सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि म कोदोकोखोले पकाउँदैछु, हजुर मिलेट सुप। अनि यो पकाउनको लागि चाहिँ नि 5-7 मिनट भन्दा धेरै समय लाग्दैन। यो मिलेट सुप चाहिँ एकदमै सजिलो छ बनाउनको लागि अनि हेल्दी र मिठो पनि छ। आउनुहोस् पकाउन सुरु गरौँ। यहाँ मैले थोरै तेल तताएर नि थोरै चामललाई भुटेँ, यो चाहिँ फ्लेभरको लागि हो। अनि दुईटा लसुनलाई पनि कुचाएर यसरी हालेँ। अनि यहाँ म चिसो पानी राख्दैछु थोरै, यो चामल नडडोस् भनेर। अब चाहिँ स्वाद अनुसारको यो नुनलाई राख्दैछु। अनि यसमा नि म थोरै मरिचको धुलोलाई पनि राख्छु। यसले चाहिँ एक टाइपको मिठो फ्लेभर दिन्छ अनि स्वाद पनि मिठो बनाउँछ। अब यहाँनिर मैले चाहिँ यो कोदोको पिठो 2 चम्चा लाई लिएँ अनि यसमा चाहिँ चिसो पानी हालेर पहिला यसलाई म यसरी घोल्दैछु। यो पानीमा राख्दाखेरि चाहिँ डल्लो पर्ने भएको हुनाले यसलाई डल्लो नपरोस् भनेर पहिला एउटा घोल तयार गर्दैछु। हेर्नुहोस् त, यतिको हुनुपर्छ। अब यो कोदोको घोललाई यहाँ तातो पानीमा यसरी चाहिँ म एड गर्दैछु, तर लाउँदाखेरि चाहिँ यसरी चलाउँदै राख्नुपर्ने हुन्छ, होइन भने यो कोदोको पिठो चाहिँ तल बसेर छिट्टै डढिहाल्छ। हेर्नुहोस् त, यो लगाउँदा लगाउँदै कसरी जमिहाल्यो। केही बेरसम्म आगोलाई सानो पारेर चलाइराख्नु पर्ने हुन्छ। अनि यसमा मैले फेरि पानी थपेँ। अब यसको थिकनेस चाहिँ कतिको चाहिन्छ भन्ने हो, मलाई चाहिँ हेर्नुहोस् यतिको मनपर्छ। अब यहाँ म सानो एउटा बटरको डल्लालाई पनि राख्दैछु। तपाईँ घिउ राख्न सक्नुहुन्छ, रेडिमेड बटर राख्न सक्नुहुन्छ, यो एकदमै अप्सनल हो। तर यसरी लास्टमा राख्दाखेरि एकदमै राम्रो फ्लेभर दिन्छ। ल हेर्नुहोस् त, कोदोकोखोले चाहिँ खानालाई तयार भयो। 2 चम्चा कोदोको पिठोले 2 कचौरा यो कोदोकोखोले बन्छ, मजाले पुग्छ। ल हेर्नुहोस् त, यसको थिकनेस चाहिँ मैले यतिकै राखेँ। अब यो केही बेरसम्म राख्यो भने चाहिँ फेरि जमेर अलिकति बाक्लो हुन्छ। यो जाडो मौसममा नि यो कोदोकोखोलेले शरीरलाई न्यानो मात्र बनाउने होइन, यसले चाहिँ अघि पछि पनि धेरै शरीरलाई फाइदा गर्छ। विशेष गरेर शरीरमा रगतको कमी भयो भने चाहिँ कोदोको सुप होस् अथवा चाहिँ रोटी, यसको दैनिक सेवनले एकदमै फाइदा गर्छ। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नि लाइक गर्नु चाहिँ नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ, त्यो बेलासम्मको लागि सेवारो, नमस्ते, नमस्ते।